नर्थ कोरियातिर। हामी सुरु गऱ्यौँ नर्थ कोरियाको यात्रा, यहाँबाट सुरु भएको छ र नर्थ कोरियालाई हामीले यहाँबाट निहाल्नेछौँ। यताबाट सर्र हेर्दै हेर्दै नर्थ कोरिया हामी जानेछौँ। हामी सिधै तल जान्छौँ, त्यो गाउँलाई हेर्छौँ र गाउँबाट भित्ता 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 हुँदै हुँदै नर्थ कोरियाको त्यो खेतीबारी हुँदै सहरतिर पुग्छौँ। अब हेरौँ है त नर्थ कोरिया कस्तो छ। जीवनमा पहिलो पटक नर्थ कोरियाको छेउमा जाँदैछु। यो ठाउँमा आएर भिडियो बनाउने पनि एकदमै कम हुनुहुन्छ। यो अचम्मको ठाउँमा पर्छ आफैमा पनि। र हाम्रो जहाज अगाडि बढिसकेको छ नर्थ कोरियाको गाउँतिर। यही गाउँ हो, तर हामी आज भने चाहिँ छेउबाट देखाउनेछौँ। योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ नर्थ कोरियालाई मैले एकदम टाढाबाट देखाएको थिएँ भने आजको भिडियोमा चाहिँ नर्थ कोरियालाई एकदम नजिकबाट देखाउँदैछु। यहाँ हेर्नुहोस् त, नर्थ कोरियाको यो पुरै घरहरू, यो विशाल येल्लो रिभरबाट नर्थ कोरिया जाँदैछौँ हामी। जहाजको त्यो भागमा बसेर हेर्दा पनि दामी देखिन्थ्यो होला। अब हेरौँ है त नर्थ कोरिया। साउथ कोरियामा चाहिँ धेरै नेपाली हुनुहुन्छ, जहाँ जागिर गर्न, एग्रिकल्चर, म्यानुफ्याक्चरिङ लगायतका धेरै ठाउँमा साउथ कोरियामा नेपाली पुग्नु भएको छ भने नर्थ कोरियामा चाहिँ आज नर्थ कोरियाको सिधै यो गाउँ जाने हो। यो गाउँमा के के देखिन्छ अनि त्यहाँबाट तल जाने हो। यो चाहिँ यहाँको सानो एउटा बजार रहेछ, किम जोङ, जुन चाहिँ यो देशका नेता हुनुहुन्छ। यो देशले विश्वलाई आफ्नो छुट्टै परिचय बनाएको छ। यहाँ एउटा माथि एउटा बजार रहेछ नर्थ कोरियाको। र नर्थ कोरियाको भिडियो चाहिँ हामी नर्थ कोरिया छेउछेउतिर पुग्दैछौँ। यो देखिएको ठाउँ हो नर्थ कोरियाको घर। यहाँका सबै चिजहरू हामी नजिकबाट हेर्नेछौँ। र यहाँको बजार, नर्थ कोरियाको यो घरहरू हेर्नु है, यहाँका डाँडा, यहाँका खेतीबारीहरू ठक्कसँगले यहाँ एउटा सानो डाँडा रहेछ र यो नदीको छेउछेउमा घर रहेछ। उपर हेर्नुहोस् त, त्यहाँ धुलो धुवाहरू के के इँटा फ्याक्ट्री रहेछ। यो देश चाहिँ किङ जोङको देश हो। यहाँका डाँडा डाँडामा पनि नेपालको।
तपाईहरुलाई कस्तो लागिरहेछ मनमा लागेका कुरा कमेन्टमा लेख्दै जानुहोला। उत्तर कोरिया जसको भिडियो धेरै छैनन्, एकदमै थोरै भिडियो, यसरी नै बनाइएका भिडियोहरू मात्रै इन्टरनेटमा छन्। एकैछिन बस्नुहोला, अझै केही देखिन्छ कि।
साथीहरू, यो नर्थ कोरियाको एकदम रहस्यमय ठाउँ है। ठक्क कसैले पनि यो ठाउँमा आएर त्यति भिडियो बनाउन पाउँदैन। यहाँको एउटा यो के को यो हो, धुवाँ पुरै गइरहेको छ, हेर्न सक्नुहुन्छ। र नर्थ कोरियाका मान्छेहरू कहाँ छन् त यहाँ कोही? यहाँहरूले यहाँको डाँडा डाँडामा नेपालको जस्तै हेर्नुहोस् त, बिजुलीका तारहरू टक्क लगिएको रहेछ। यो एउटा सुन्दर बस्ती जुन नर्थ कोरियालाई, यो भाग सबै नर्थ कोरिया हो। र यहाँनिर चाहिँ यो के को यो सिमाना जस्तो राखिएको थाहा छैन, यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँ विभिन्न ठाउँमा आर्मी, यो अरू देशका मान्छे यो देशमा नछिरुन् भनेर एकदम कडा सुरक्षा गरिएको छ यो देशमा। यो देशका मान्छेहरूले जिन्सको पाइन्ट हुन्छ नि, जिन्सको पाइन्ट लाउन पाउँदैनन्। यो देशमा धेरै त्यस्ता नियम छन् जुन विश्वमा अरू देशमा छैनन्। उत्तर कोरियाको नेताले लगाएको जस्तो कपडा चाहिँ अरू मान्छेले लाउन पाउँदैनन्। र यहाँको पुरानो घरहरू हेर्नुहोस् त, यो घरहरू त एकदम पुरानो छ। यहाँको जनजीवन कस्तो छ थाहा छैन। यहाँको घर यति पुरानो कि यहाँहरूले हेर्न सक्नुहुन्छ, यो आजभन्दा 50-60 वर्ष अगाडि नै बनेका घरहरू हुन् र बिजुलीका तारहरू पनि पुराना तरिकाले देखिएको छ। र मान्छेले धेरै चाहिँ यहाँ मकै रोपेको देखियो। उत्तर कोरियाको यो गाउँ जहाँको बारेमा भिडियोहरूमा हामीले देख्न सक्दैनौँ, यस्तो गाउँ यहाँ हरेक ठाउँमा आर्मीहरू राखिएको छ र यो ठाउँको सुरक्षाको लागि। र माथि डाँडा डाँडामा चाहिँ एउटै घर रहेन रहेछ, जति घर छ तल छ र डाँडातिर खेतीहरू के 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 गरिएको रहेछ। उत्तर कोरियामा मान्छेलाई चाहिँ अरू देश जान दिइँदैन। कोही मान्छे पौडी खेलेर यता अर्को देश जान्छु भन्छ भने, उत्तर कोरियादेखि चाइना जान्छु भन्छ भने उसलाई सिधै सिधै के गरिन्छ, एकदमै कडा कानुन छ यो देशमा। दुनियाँमा यो जति कडा भएको कानुन कुनै पनि देशमा छैन। र डाँडाहरू चाहिँ दामी दामी छ। यो देश घुम्नको लागि पनि टुरिज्म चाहिँ राम्रै हुन्थ्यो होला, तर रहस्यमय देश छ। यहाँबाट हामी अगाडि बढ्दै उत्तर कोरियालाई माथिबाट हेर्छौँ है त।
东公园过去的 圆桥，它的是清水市官员的家属楼。
यहाँ एउटा पुलमा आएको छौँ हामी। यो पुलबाट माथिबाट सजिलै उत्तर कोरियाका यी ठाउँहरूलाई देखिँदो रहेछ। यो घरहरू हेर्नुहोस् त, पुरै धुवाँ आइरहेछ। यो पुरै गाउँ रहेछ उत्तर कोरियाको। र यहाँ गाउँले जनजीवन यहाँनिर हेर्नुहोस् त, यो यहाँनिर आर्मीहरू छन् हेर्नुहोस् त, सुरक्षाको लागि। यहाँ आर्मीहरूले हामीतिर हेरिरहेछन्।
后方啊，水面 上这个黑色的圆形建筑，它们是抗美援 朝 时期被 炸毁的炮楼。
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आर्मीहरू पनि कस्तो dress लाएर बसेका यार। यहाँको आर्मीहरू खतरा हुन्, दुनियाँकै खतरा आर्मीमा पर्छन् उत्तर कोरियाको। सायद यो युद्धको बेलामा यो ध्वस्त भएको हुनुपर्छ। माथि चरा बसिरहेका छन्, एकदम ध्वस्त रहेछ यो चाहिँ। र हरेक 50 मिटर 100 मिटरमा चाहिँ यहाँनिर आर्मी सुरक्षाकर्मीहरू राखिएको रहेछ। र
帆船正前方的这 个桥，它呢叫做清水铁路桥，它呢也是日本人修建的。
यहाँहरूले देख्न सक्नुहुन्छ ऊ पर एकजना मान्छे हिँड्दै हिँड्दै आउँदै हुनुहुन्छ।
在抗美援朝时期是日本运输的重要桥梁，也是鸭绿江上保存最完整 的一座桥梁。
एकदम मान्छेलाई यहाँको मान्छेलाई चासो नै छैन। हामीले बोलायौँ भने पनि उहाँहरू बोल्नुहुन्न।
在抗美 援朝以后呢，这个桥由中朝两国共同。
hello,